हाम्रो प्रजातान्त्रिक क्रान्तिक सेनानी शहीद हरिप्रसाद गुरुङको शहीद पत्नी नन्दादेवी गुरुङको 84 पूजाको आज चौथो दिन हो। यो कार्यक्रम तपाईँको फागुन 4 गतेबाट सुरु भएर आज हामी चौथो दिनमा आज समापन कार्यक्रम लागिरहेका छौँ। उहाँको 84 पूजाको पावन अवसरमा हाम्रा धर्मगुरुहरूले 4 गतेबाट प्रज्ञा पारमिता अथवा हिउँ पाठ पूजा, त्रिपिटक ग्रन्थ पढेर र विशेष गरेर डाक्टर आचार्य खेम्पो श्री लामा गुरुजीले 5 र 6 गते एकदम उहाँको मुखारबिन्दुबाट धर्मदेशनाहरू, धर्म गुरु तपाईँको बुद्ध दर्शन बारेमा र हिउँकुती पूजाको बारेमा, यो के पूजा हो र 84 पूजाको अवधारणाको बारेमा र यो अग्निकुण्डको बारेमा उहाँले प्रकाश पारिसक्नु भएको छ भने आज विशेष गरेर वाङ विशेषको लागि हाम्रा अर्का तपाईँको चाहिँ ठुला लामा खिन्छिन तपाईँको किरण गुरुज्यू, जो त आचार्यभन्दा पनि माथि हुनुहुन्छ, खिन्छिन गुरुजीले ठुलो गुरु हुनुहुन्छ, उहाँबाट वाङ विशेष र आज विशेष गरेर 84 पूजाको आज समापन दिनमा उहाँले यो विभिन्न तपाईँको चाहिँ होम होमादिदेखि लिएर अहिले चाहिँ उहाँले पनि प्रवचनदेखि लिएर आज चाहिँ समापन गरेर 84 पूजाको अन्तिम दिनमा यो चाहिँ 84 पूजा पुग्ने शहीद पत्नी नन्दादेवीको उहाँको चाहिँ एउटा 84 पूजाको पावन उत्सवमा आज चाहिँ तपाईँको चाहिँ जन्मोत्सव पनि अथवा विशेष गरेर उहाँको जन्मोत्सव पनि उत्सव पनि मनाउँछ, केक काटेर मनाउने भन्ने कार्यक्रम पनि छ। साथसाथै गुरुजनहरूबाट विभिन्न पूजाआजा गरेर आज कार्यक्रम हुने दिन छ। सबैजना इष्टमित्र पोखराबाट, काठमाडौँबाट, स्थानीय लेभलबाट सबैजना पाहुनाहरू आज धुमधामसहित उहाँको 84 पूजाको यो ठुलो ग्रन्थ त्रिपिटक पढेर कार्य सम्पादन हुने दिन छ। अझ यसबारे अझै हामी धेरै पछि पछि कुरा गरौँला। आजलाई यति भन्दै यो कार्यक्रम यस्तो रोचक कार्यक्रम भर्खर सुरु भएको छ। अब समापन हुन धेरै, सायद 2 बजीतिर यो कार्यक्रम समापन हुन्छ जस्तो मलाई लाग्छ। धेरै इष्टमित्र पाहुनाहरू आउँदै हुनुहुन्छ, त्यसको स्वागत हामी खटिरहेका छौँ। सबै कार्यकर्ता र म गुम्बा अध्यक्षको, त्रिरत्न हरिबोल गुम्बा अध्यक्षको नाताले यहाँको सम्पूर्ण यस वर्ष चाहिँ अहिलेदेखि हामीले नयाँ काम थालनी गरेका छौँ। गुम्बा समितिले नै यहाँका आज पूजाको चाहिँ सबै हाम्रो कार्य समितिले एउटा निर्णय गरेर घरसँग समन्वय गरेर आज पूजा सबै कार्यक्रमलाई सञ्चालन गर्ने एउटा अठोटको साथ कार्ययोजना बनाएर 4 गतेदेखि 7 गतेसम्म सम्पूर्ण विभिन्न ठाउँमा पार्किङ ठाउँमा पार्किङको व्यवस्था गरेका छौँ।
भित्र तपाईँको सबै कुराको व्यवस्थापन, खानपानको व्यवस्था गरेका छौँ, पूजाआजाको व्यवस्था गरेका छौँ। सबै ठाउँमा, सबै तहमा एउटा टिम गुम्बा तपाईँको त्रिरत्न युवा बौद्ध सदनका चाहिँ कार्य समिति खटेर उसले तपाईँको आमा समाज लगायत यहाँको छोरी बुहारी समूहलाई पनि एउटा आबद्ध गराएर सबैलाई समन्वय गरेर यो कार्यक्रम बहुत उत्सवको साथ श्रीमती विशेष गरेर शहीद पत्नी नन्दा देवीको 84 पूजाको पावन अवसरमा यो कार्यक्रम आज भइरहेको छ, चलिरहेको छ। 4 गतेदेखि आज 7 गतेसम्म चौथो दिनमा आज हामी हिँडिरहेका छौँ। यो भव्य उल्लासमय वातावरणमा एउटा सफलताको बिन्दुमा अब हामी पुगिसकेका छौँ। अब केही छिनमा हामी चाहिँ 2 देखि 3 बजेभित्रमा कार्यक्रम समापन गर्छौँ र हामी यो कार्यक्रम सफल पारेर छोडिरहेका छौँ र हामी सबै खुसी साथ यो कार्यक्रम जुटिरहेका छौँ। हस् त, धन्यवाद।
हजुर। जय जय होस्। जय जय होस्।
ए, के अरे, जेठी हो। हजुर, नानी हो।
हजुर। नमस्ते।
अहिले बत्ती बालिदिनुहोस्।
84 पूजामा हो, शेखर? 84 पूजामा हो?
84 पूजामा सहभागी हुनु पऱ्यो नि त, के
गर्नु? ल, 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 धन्यवाद।
गाउँले छिमेकी आमाको।
ल, ल, ल।
आमाले पनि।
ल, ल।
आमाले त दिनु मात्रै, अलिकति बाचा मात्रै गरेर छोराले अलि ढ्याक्कै
भइहाल्छ नि।
ल, बाई बाई, मेरो भाइलाई धन्यवाद।
ल, ढोक्या कहाँ ल? ल, ढोक। भर्खरै? खोइ कहाँ?
नमस्ते बजे।
नमस्ते बजे।
हाम्रो बाउको पालक हो।
ए, हामी त माथि नै अब।
माथि खाने?
हजुर।
ल, ल। ए, भतिज नि माथि?
माथि हो।
म दिदीबहिनीहरूकोसँग आएको म।
ए, आज आउनुभएको
हो? हजुर, आज आएको।
अनि आज बस्नुहुन्छ होला नि त?
आज बस्दिनँ होला।
ए, आजै जाने?
आज फर्कन्छु।
ए, ल, धेरै दिनपछि फुपूलाई भेट्यो, एकदम खुसी लाग्यो।
खुसी लाग्यो, तिमीलाई त मैले चिन्दै नचिने।
मैले चिनाएँ नि त।
तिमीले परिचय गरेर म
ल फुपू, है त।
घलेलको बाठेको नाति हो।
ओहो, मेरो बहिनी त।
बाबाको छोरा।
ए हो। ठुलो बाबाको बाठेको छोरा।
र जहाँ तहीँ रहे पनि जे जति विभिन्न भेग र ठाउँबाट पाल्नुहुने श्रद्धेय मेरा आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू र यसै हाम्रो यस गुम्बाका विभिन्न तहमा रहेका गुम्बा समितिका मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, अब हामी हाम्रो कार्यक्रमको समय तालिका अनुसार जो यहाँले देखिरहनु भएको छ, जो तपाईंहरूको सामुन्ने व्यवस्थित छ, स्थित छ, र अब हामी सधैँ गुरुजीले र सम्पूर्ण लामा गुरुहरूले त्यसलाई वचन गरेर अथवा त्यसलाई सङ्कल्प गरेर हाम्रा चौरासी पूजा गर्नेको उहाँको आयु अझै लामो होस्, सम्पूर्ण परिवारलाई सुख समृद्धि होस् भन्नको खातिर यज्ञादि गर्नको लागि विभिन्न थरी चौरासी पूजाका विभिन्न थरी मिष्टान्नहरू यहाँ व्यवस्था गरिएको छ, सजाइएको छ। यी सबै कुरा दिन्छ अथवा यज्ञमा राखिन्छ र त्यसैबाट हामीले त्यसकैबाट पुण्य लाभ प्राप्त गर्ने एउटा तान्त्रिक विधि हुन्छ जस्तो मलाई लाग्छ। त्यसैतर्फ हामी यहाँ लागिरहेका छौँ, जुटिरहेका छौँ। गुरुहरूलाई त्यसलाई कम तयारी गर्न अगाडि बढिरहनु भएको छ र यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले हामी लगिरहेका छौँ। यसलाई व्यवस्थित गर्न जमर्को गरिरहेका छौँ। हुनसक्छ गर्दा गर्दै काहीँ कतै अलिकति समस्याहरू हुन सक्छन्, त्यसलाई यहाँले अवश्य पनि यो कार्यक्रम हाम्रै हो भनी ठानेर बुझिदिनु होला भन्ने म हार्दिक आग्रह गर्दछु। र हामीले विशेष गरेर यज्ञादि यो होम गरिसकेपछि तत्पश्चात हाम्रो कार्यक्रम हुनेछ, सबैलाई एउटा विश्राम जस्तो अथवा हाम्रो खानाको कार्यक्रम हुनेछ। र खानाको कार्यक्रम लगत्तै
अनुमोदन गर्ने, शान्ति गर्ने यो विधि भएको हुँदा तपाईँहरू हामीहरू सबै पनि शान्तिसँग बसिदिनुहोस्, श्रद्धा र भक्ति गरिदिनुहोस्। किनकि आज हामी यस्तो ठाउँमा छौँ कि पवित्र स्थान गुम्बा परिसरभित्र छौँ। कुनै यो नाचगान भएको ठाउँ होइन। यो एकदमै पवित्र स्थानमा हामी रहेर यो पूजा कर्म गरिरहेको हुँदा हाम्रो मनलाई पनि एकदमै तन मन ध्यान एकाग्र चित्त गर्न यदि सक्यौँ भने, हामीले भक्तिभाव गर्न सक्यौँ भने परमात्माको शक्ति हामीमा अवश्य पनि प्राप्त हुनेछ। र हजुरहरू शान्तसँग बस्नको लागि अनुरोध गर्दै हाम्रो पूजा सुरु भइसकेको छ। शान्तपूर्वक बसिदिनुहोस्। तपाईँहरू साइड टक धेरै नगरिदिनुहोस्। 1 घण्टाभित्र सक्छ यो पूजा। यो पूजा सकेपछि खाना खाने अनि वाङ अभिषेक दिनुहुनेछ। सबैजना शान्तपूर्वक बसिदिनको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछौँ। जय बुद्ध।
कहाँ?
उहाँको खिच्नु पर्छ त।
छ नि मेरो एक अलि छ नि। छ, छ।
हाले नि।
आज हाम्रो यस गुम्बामा अन्त 84 वर्षीय आमा नन्दा कुमारी गुरुङको एउटा 84 वर्ष पुगेको अवसरमा भव्य एवं भव्य ढङ्गले चौरासी पूजा कार्यक्रम सम्पन्न हुँदै गइरहेको छ। यसमा सबैजना र सम्पूर्ण निम्ताहरूलाई उहाँले अहिले आशिष दिने क्रम सुरुवात हुँदैछ। र उहाँको आशिष लिएर हामी धेरै धेरै एउटा भाग्यमानी हुन सफल भएका छौँ।
कतिखेर आएको?
अघि भर्खर आएको।
भर्खर आएको? जा बाबु, सेलरोटी, के अरे रोटी, पुरी खाने भए जा। है? होइन, कतिचोटि जान्छ हौ सोल्टी घर? अघि पनि घर, अहिले पनि घर।
जानु, तपाईँ आएपछि कहाँ जान्छु म?
खै, तर पार्किङमा त म मात्रै पर्ने भयो त, एक्लो मात्रै। ल, ल, पालो पालो गर्नुपर्छ सोल्टी, होइन? अघि म यत्रो बेर बसिरहेको छु।
तपाईँ चाहिँ त्यत्रो घन्टा हरायो, म एउटाले बस्यो, अहिले भर्खरै आएको।
अहिले फेरि अब तपाईँ अघि बिहान हरायो नि त। हजुर। बाई बाई भयो। ल, नमस्ते।
ल, अब हाम्रो मङ्गल सूत्रपात सुसम्पन्न भइसकेको हुँदा हजुरहरूको त्यहाँ सुरु गर्नुभयो हुन्छ।
आसमान गुरु यहाँ वाङ दिने ठाउँमा आइदिनु पर्यो। आसमान गुरु कता हुनुहुन्छ? कृपया वाङ दिने ठाउँमा आइदिनुहोस्।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
सबै मामाको छोरीहरू।
माथि
विभिन्न किसिमको एउटा मर्नेको एउटा कारणहरू छ भन्ने छ। त्यस अनुसार चाहिँ यहाँ एउटा नागार्जुन भन्ने एउटा पण्डितले के भन्नुभएको छ भनेपछि, सिबे किन्ने मङ्गो सिबे किन्ने चाहिँ चेस। त्यसो भने मनुष्यले के छ भने चाहिँ अब मर्नेको कारण चाहिँ धेरै किसिमको हुन्छ। जस्तो कि कोही अब एक्सिडेन्टमा मर्ने, कोही अब दुख बिमार क्यान्सर लागेर मर्ने, कोही टिबी लागेर मर्ने, कोही झुन्डेर सुसाइड गरेर मर्ने, कोही अब भेटबाट खसेर मर्ने, कोही गाडीबाट ठोकेर मर्ने, धेरै किसिमको एउटा, कोही पानीमा डुबेर मर्ने पनि हुन्छ, कोही अब गर्भमा मर्ने हुन्छ, कोही जमिनमा मर्ने हुन्छ। भनेपछि चाहिँ यो धेरै मर्ने कारणहरू हुन्छ, तर जिउँदो हुने एउटा जिउने कारण चाहिँ धेरै कम्ती हुन्छ। त्यस कारणले गर्दा चाहिँ ལ་བརྟེན་ནས་འཇིགས་པ་ཆེན་པོ་དང་། གང་ལ་བརྟེན་ནས་ཡི་གེ་དྲུག་འགྱུར། དེ་ལ་བ་དན་རྣམས་ཀྱིས་ཅི་མི་བསྟན། ཅེས་གསུངས་པ་ལྟར་དེ་ལྟ་བུ་འཇིགས་པ་ལས་སྐྱོབ་པ་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱི་ཐུགས་རྗེ་ནུས་པ་གཅིག་ཏུ་བསྡུས་པའི་བདག་ཉིད་ནི་བཅོམ་ལྡན་འདས་མགོན་པོ་ཕྱག་ན་ཡེ་ཤེས་དཔག་ཏུ་མེད་པ་དང་དབྱེར་མ་མཆིས་པ་རྒྱལ་བ་པདྨ་རང་ཉིད་ཡིན་ལ། त्यस कारणले गर्दा चाहिँ जस्तै कि हामीले कसैबाट सहयोग लिनु पर्यो भने चाहिँ हामीभन्दा बलवानलाई चाहिँ हामीले गुहार माग्नुपर्छ, तब मात्रै हामीलाई एउटा सहयोग पाउँछ। र हामीभन्दा कमजोरलाई सहयोग माग्दाखेरि के हुन्छ, हामीलाई सहयोग पाउन सक्दैन भन्नुभएको छ। त्यसले गर्दा चाहिँ हामीले कसलाई सहयोग माग्ने भन्दाखेरि चाहिँ यो संसारको देवताहरूलाई सहयोग नमागिकन हामीले कसलाई सहयोग माग्ने भन्दाखेरि भगवान् बुद्ध, जस्तो कि गुरु पद्मसम्भव अथवा अमितायुष, त्यस्तो किसिमको एउटा
स्वर्ग बुद्धत्व प्राप्त गरेको एउटा भगवानलाई चाहिँ हामीले सहयोग माग्नुपर्छ भन्ने छ। यदि हामीले बुद्धत्व प्राप्त गरेको भगवानलाई सहयोग मागेन भनेपछि, हामीले अब संसारको यो देवताहरूलाई सहयोग माग्यो भने चाहिँ हामीले त्यो सहयोग चाहिँ हामीले पाउन सक्दैनौँ भन्ने भएको छ। त्यस कारणले गर्दा चाहिँ हामीले अब आज एउटा अभिषेकको कार्यक्रम राखेको छ। यो के को अभिषेक भन्दा चाहिँ अमर आयुको अभिषेक, जसलाई चाहिँ हामीले गुरु रिम्पोछे पनि भन्न सकिन्छ, अमितायुष पनि भनिन्छ। अब अङ्ग्रेजीहरूले भन्दा चाहिँ लङ लाइफ बुद्ध पनि भन्छन् है। हजुरहरूले कसै कसैले लङ लाइफ बुद्ध भन्दा चाहिँ यसो बुझिसकिन्छ होला फेरि, होइन? त्यस भन्दा चाहिँ त्यस्तो धेरै किसिमको नामहरू छन्। आखिरमा के हो त भन्दाखेरि चाहिँ एउटा आयुको एउटा भगवान हुनुहुन्छ, जसलाई चाहिँ गुरु पद्मसम्भव अथवा अमितायुष भनेर बुझिन्छ। र आज हामीले अमितायुषको एउटा, उहाँको एउटा ज्ञानद्वारा चाहिँ हामीले आयु बनाउने होइन कि हामीले चाहिँ के गर्छ भनेपछि, किनभने पहिला पहिलाको गुरुहरूले हुन्थ्यो त्यस्तोहरू, किनभने त्यति बेलाको गुरुको एउटा विश्वास, श्रद्धा एकदमै एकदमै बलियो थियो। र त्यस्तो श्रद्धा, त्यस्तो एउटा विश्वास हाम्रोमा नभएको हुनाले चाहिँ अवश्य पनि हामीलाई एउटा आशीर्वाद पाउँछ। तर हुनसक्छ तपाईँहरूमा कुनै कुनै फेरि त्यस्तो किसिमको श्रद्धा, भगवानको एउटा सम्बन्ध भएको एउटा त्यस्तो विश्वास भएको मान्छे हुनसक्छ। तपाईँहरूले बाट टार्न सक्ने, हाम्रो मनोकामना पूर्ण हुन सक्ने र हाम्रो एउटा आयुलाई लम्ब्याउन सक्ने अभिषेक छ। यस्तो
कृपया तपाईँलाई म फेरि साझा गर्छु है, बाहिर अर्को रोबाट नआउनुहोस् र तपाईँहरू चाहिँ अलिक व्यवस्थित, अनि विशेष गरेर पुरुषहरूभन्दा महिलालाई चाहिँ प्राथमिकता दिनुहोस्। यहाँहरूलाई अलिकति म यो पनि आग्रह गर्न चाहन्छु। र पहिला यो घरको टोलीहरू सिद्धिएपछि मात्रै अरू जानु होला। म गइसक्यो। त्यसले गर्दा तपाईँहरू पहिला घर परिवार गइसकेपछि अनि महिला तिनवटा गएपछि पुरुष एउटा, ल, महिला तिनवटा, पुरुष एउटा मिलाइदिनुहोस्। अनि बाहिर बाहिर पुरुष, व्यवस्था नगरेर बनाइदिनु हुन्छ। पुरुषहरूले विचार गरिदिनु पर्यो, महिलाहरूलाई प्राथमिकता दिनुहोस्। र सबै अहिले यो लाइनमा पोखरा र काठमाडौँबाट आउनेहरू आउनुभएको छ। यहाँहरूलाई म फेरि आग्रह गर्छु, पुरुषहरू एउटा जाँदा महिला तिनवटा, मैले अघि भनेँ यहाँहरूलाई। अनि ज्येष्ठ नागरिकलाई आग्रह गर्नु, ज्येष्ठ नागरिकलाई अगाडि सार्नुहोस्। जो ज्येष्ठ नागरिक छ उसलाई आग्रह गर्नुहोस्, सक्नेहरू पछाडि बढ्नुहोस्। फेरि यहाँलाई मैले अनुशासित गरेँ है, ज्येष्ठ नागरिकलाई अगाडि राख्नुहोस्। जो अलिकति यङ हुनुहुन्छ, उमेरको उनीहरू अलिक पछाडि बसिदिनुहोस्। मैले फेरि भनेँ, पुरुषहरू दुईटा हुँदा महिला तिनटा जानुहोस्। र लाइनमा यो लाइन मिले जस्तो लागेन मलाई, हेर्नुहोस्, यो लाइन मिलेन, कसलाई अगाडि पठाउने? तपाईँहरू झगडा हुन्छ। तपाईँहरू आफै मिल्नुहोस् है, फेरि यहाँ। तपाईँहरूको लाइन मिलेन है, लाइन मिलेन, लाइन यहाँ चाहिँ दुई आएको लाइन, तिन आएको लाइन भयो। यो लाइन मिलेन, लाइन मिलाउनुहोस्। लाइन मिलेन, लाइन। यहाँ जाने बेलामा क्रमशः पालो पालो छोड्नुहोस्। धेरै बेर लाग्दैन, तपाईँले यो जति अहिले जति उभिएर हुनुहुन्छ, पोखरा काठमाडौँ आउने मात्रै उभिनु भएको छ, त्यसले तपाईँ चिन्ता गर्नु जरुरी छैन। आधा घन्टामा यो सबै लाइन वारपार हुन्छ। त्यसलै चल्दा के आत्तिनु भएको तपाईँहरू?
हो,
महिलाहरूलाई प्राथमिकता महिलाहरूलाई प्राप्त गर्नुहोस् है, महिलाहरूलाई। नारीहरूको ठुलो छ, 50 वर्षभन्दा माथि उहाँहरू हुनुहुन्छ, 50 वर्ष उहाँहरू।
Om.